नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा शाखा अधिकृतको शासन प्रणालीको अर्को महत्त्वपूर्ण टपिक लिएर आएका छौँ, जुन रहेको छ राष्ट्र निर्माण र राज्य निर्माण, अर्थात् nation building and state building। यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि हामीले तल लेखेका छौँ विकास ब्लग हाम्रो च्यानल रहेको छ, त्यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ ताकि तपाईँले यस्तै भिडियोहरू नियमित रूपमा प्राप्त गर्न सक्नुहुनेछ। सो अब चाहिँ समय वेस्ट नगरिकन हामी चाहिँ आजको टपिकमा जान्छौँ, राष्ट्र निर्माण र राज्य निर्माण। र अब राष्ट्र निर्माण र राज्य निर्माण बुझ्नु पूर्व हामीले चाहिँ यो बुझ्नु जरुरी छ कि राष्ट्र र राज्यमा के फरक छ। सुन्दाखेरि चाहिँ हामीलाई उस्तै लाग्छ राष्ट्र र राज्य। हामीले चाहिँ युज गर्दाखेरि यदि हामीले चाहिँ डेली हामीले चाहिँ कन्भर्सेसनमा कुरा गर्ने हो भने चाहिँ कति बेला हामीले राष्ट्र भन्छौँ, कति बेला राज्य भन्छौँ, तर एक्चुली यो चाहिँ फरक कुराहरू, फरक कन्सेप्ट हो। अब के छ त यसको तात्विक भिन्नताहरू, यसमा हामी कुरा गर्छौँ। र सिधै राष्ट्र निर्माण र राज्य निर्माणमा प्रवेश नगरेर हामी चाहिँ राष्ट्र र राज्यलाई चाहिँ सुरुमा चाहिँ डिफाइन गर्न चाहन्छौँ अथवा बुझ्न चाहन्छौँ कि के हो त, what is state and what is nation। अब राष्ट्र अर्थात् नेसन, सुरुमा हामी राष्ट्रको चर्चा गर्छौँ। राष्ट्रको कुरा गर्ने हो भने चाहिँ यदि हामी चाहिँ यसको चाहिँ कता कुन शब्दबाट यो आयो, यसको प्रादुर्भाव भयो भन्ने कुरा गर्ने हो भने चाहिँ यो चाहिँ फ्रेन्च वर्ड तपाईँको न्याकियोनबाट आएको थियो। न्याकियोन फ्रेन्च वर्ड, जसको अर्थ हुन्छ ट्राइब। ट्राइब भनेको जाति अर इथनिक ग्रुप। अब हेर्नुहोस्, राष्ट्र भन्ने शब्द फ्रेन्च वर्ड नेकियोनबाट आएको थियो, जसको अर्थ हुन्छ ट्राइब, जाति अथवा इथनिक ग्रुप। अब यसको चाहिँ कुनै एउटा कम्युनिटीसँग चाहिँ के जोडिन्छ त, यसको चाहिँ मिनिङ जोडिन्छ, कुनै जाति अथवा जातीय समुदाय। अब यसरी चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि पिपुलको चाहिँ जो तपाईँको चाहिँ उसको विशेषता छ, उसको चाहिँ जो पहिलेको चाहिँ इन्डिजिनियस कल्चर छ, त्योसँग चाहिँ जोडिन्छ के त, मौलिकतासँग चाहिँ राष्ट्र शब्द जोडिन्छ। अब यदि राष्ट्रलाई हामीले डिफाइन गर्न खोज्ने हो भनेपछि राष्ट्रको एउटा मिनिङ के पनि हुन्छ भनेपछि नागरिकहरू बीचको भावनात्मक सम्बन्ध नै के हो, राष्ट्र हो। भन्नाले nation is the spiritual relationship between citizens। अर्थात् चाहिँ हामीले के भनौँ त, राष्ट्रलाई डिफाइन गर्दाखेरि नागरिकहरू बीचको भावनात्मक सम्बन्ध, भावनात्मक सम्बन्ध के हो त, राष्ट्र हो। सम्बन्ध नै राष्ट्र हो भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँको के भनेपछि स्पिरिचुअल रिलेसनसिप बिट्विन सिटिजन। के हो त, स्पिरिचुअल रिलेसन हो के त, सिटिजनहरूको बिचको भने भावनात्मक सम्बन्ध हो यो भनेको चाहिँ। अब यो चाहिँ के छ त, स्पिरिटसँग जोडिन्छ, भावनासँग जोडिन्छ। यो भनेको चाहिँ के भयो त, अमूर्त कुरा भयो, इन्टेन्जिबल कुरा भयो, जसलाई चाहिँ हामीले फिल गर्न सक्छौँ। We can't touch but we just can feel। अब यतिले मात्रै हुँदैन, अब हामीले चाहिँ अगाडि केही भन्नु पर्दाखेरि योसँग राष्ट्र भन्ने शब्द चाहिँ के हो त, कानुनसँग सम्बन्धित नभई यो चाहिँ के हो त, भावनासँग सम्बन्धित हुन्छ भन्न पनि सक्छौँ। यो चाहिँ के हुन्छ त, लिगल टर्म नभई स्पिरिचुअल टर्म हो अथवा भावनात्मक के हो त, शब्दावली हो। अब यो त भयो भावनात्मक सम्बन्ध भनेको के हो त, राष्ट्र हो, स्पिरिचुअल रिलेसन हो अथवा स्पिरिचुअल इन्टिग्रेसन हो अथवा स्पिरिचुअली इन्टिग्रेटेड भएको चाहिँ के हो, अवस्था हो राष्ट्र भनेको। अब राष्ट्र निर्माणमा चाहिँ जाऊँ हामी, यो राष्ट्रको बारेमा बुझ्यौँ होइन। अब स्पिरिचुअल इन्टिग्रेसनको अवस्था हो अथवा स्पिरिचुअल के हो त तपाईँको रिलेसनसिप हो भन्यौँ होइन। र न्याकियोन टर्मबाट आएको जुन फ्रेन्च वर्ड थियो जसको अर्थ हुन्छ ट्राइब अर इथनिक ग्रुप, हामीले अहिले यो कुरा गरिरहेछौँ। र अब राष्ट्र निर्माणको कुरा गर्ने हो भनेपछि तपाईँले यहाँबाट अर्थ लगाउन सक्नुहुन्छ कि के होला त नेसन बिल्डिङ भनेको, किनकि हामीले नेसन भनेको बुझिसक्यौँ। यो भनेको भावनात्मक रूपमा मानिस मानिस बीचको सम्बन्धलाई बलियो बनाउने प्रक्रिया हो रे राष्ट्र भनेको चाहिँ। के त, भावनात्मक रूपमा चाहिँ मानिसको चाहिँ सम्बन्धलाई के बनाउने त, बलियो बनाउने प्रक्रिया भनेको के हो, राष्ट्र निर्माण हो।
हामीले लेख्न सक्छौँ भावनात्मक रूपमा एकीकृत, जो इन्टिग्रेटेड हुन्छ नि स्पिरिचुअली, मानिस मानिस बीचको सम्बन्धलाई बलियो बनाउने प्रक्रिया के हो त? राष्ट्र निर्माण हो। अब हामीले डिफाइन गरौँ, भावनात्मक रूपमा एकीकृत मानिस मानिस बीचको सम्बन्धलाई बलियो बनाउने प्रक्रिया भनेको के हो? राष्ट्र निर्माण हो। यो चाहिँ अब तपाईँले यो त हामीले चाहिँ डिफाइन गऱ्यौँ। अब चाहिँ यसमा चाहिँ के कुराहरू पर्छन् त, यो भित्रका अन्तर्निहित वस्तुहरू भन्ने कुरा हामी चर्चा गर्छौँ। अब हामी यसलाई चाहिँ हटाउन चाहन्छौँ। जस्तो डिफाइन पनि गऱ्यौँ, भावनात्मक रूपमा एकीकृत मानिस मानिस बीचको सम्बन्धलाई बलियो बनाउने प्रक्रिया के हो त? राष्ट्र निर्माण हो। राष्ट्र भनेको चाहिँ के हो त? तपाईँको चाहिँ जो तपाईँको चाहिँ भावनात्मक सम्बन्ध छ नागरिकको, त्यो अवस्था भनेको के हो त? राष्ट्र हो। अब यसको चाहिँ राष्ट्र निर्माणका हेरौँ। राष्ट्र निर्माणका चाहिँ इन्ग्रेडिएन्टहरूको रूपमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ के के कुराहरू यो भित्र पर्छन् त। राष्ट्र निर्माणको लागि चाहिँ तपाईँको के चाहिन्छ? पहिचान चाहिन्छ, आइडेन्टिटी। आइडेन्टिटी मात्रै भएर भएन, एकता पनि चाहिन्छ, भनेको युनिटी। त्यो पछि अरू के चाहिन्छ? डाइभर्सिटी पनि हुन्छ। तपाईँको सबै एउटै जाति मात्रै हुन्छ भन्ने छैन। के भयो त त्यो भनेको चाहिँ विविधता, डाइभर्सिटी। र त्यो सँगै तपाईँको के हुन्छ? डिग्निटी, त्यो भनेको वैभव अथवा सम्मानको अवस्था, वैभव, डिग्निटी, सम्मान। यो कुराहरू भनेको चाहिँ तपाईँको चाहिँ के हो त? मूलभूत विषयवस्तुहरू के को? राष्ट्र निर्माणको। पहिचान, एकता, विविधता र वैभव भयो भने के हुन्छ? राष्ट्र निर्माण सम्भव हुन्छ। राष्ट्र निर्माणका चाहिँ बेसिक कुराहरू, निडहरू के हुन् त? पहिचान, एकता, विविधता, वैभव। यसलाई सर्टको रूपमा IUDD भन्न सक्नुहुन्छ तपाईँले फर्मुलाको रूपमा यदि याद गर्नु छ भनेपछि IUDD, identity, unity, diversity and dignity are the basic ingredients of the nation building, we can say that. र राष्ट्र निर्माणका चाहिँ के त तत्त्वहरू भनेको IUDD, पहिचान, एकता, विविधता र वैभव। अब हामीले चाहिँ राष्ट्र निर्माणको बारेमा चाहिँ के सर्फेसली कुरा गऱ्यौँ, कन्सेप्टका कुराहरू गऱ्यौँ, यो भावनात्मक कन्सेप्ट हो भन्ने कुरा गऱ्यौँ। अब राज्य के हो त? राज्य भनेको स्टेट हो। अब स्टेट के हो? हामी स्टेटलाई चाहिँ हामी डिफाइन गर्नतर्फ लाग्छौँ। अब एक्चुली चाहिँ तपाईँको सुन्दाखेरि उस्तै लाग्छ, तर एउटै त होइन, फरक हो। अब राज्यलाई डिफाइन गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि हामीले चाहिँ यसको डिफिनेसन गर्छौँ, जनताको हितमा केन्द्रित राजनीतिक तथा सामाजिक रूपमा सार्वभौम संस्था भनेको के हो? राज्य हो। जनताको हितमा केन्द्रित के हुनु पर्यो? सिटिजनको वेलफेयरमा सेन्टर्ड हुनु पर्यो, जनताको हितमा केन्द्रित। त्यस्तै त्यति मात्रै भएर भएन, तपाईँको चाहिँ राजनीतिक तथा सामाजिक रूपमा सार्वभौम सत्ता, सार्वभौम संस्था राज्य हो। के त? People's welfare centered, politically and socially के त सोभरेन इन्स्टिट्युसन भनेको के हो? स्टेट हो। State is a such institution which is तपाईँको के त socially and politically sovereign and it is centered towards people's welfare भनेर हामीले भन्न सक्छौँ। अर्थात् जनताको हितमा केन्द्रित, राजनीतिक र सामाजिक रूपमा के त सार्वभौम।
त्यस्तो संस्था भनेको राज्य हो। उता सार्वभौमिकताका कुराहरू, त्यस्तै गरी पोलिटिकल तपाईँको इन्स्टिट्युसनका कुराहरू आएको थिएन राष्ट्रमा, खालि इन्टिग्रेसनको, डाइभर्सिटीको कुरा आएको थियो, वैभवको, डिग्निटीको कुरा आएको थियो। तर त के छ यता तपाईँको चाहिँ एउटा फर्मल एउटा इन्स्टिट्युसनको कुरा गर्दैछ जो सार्वभौम सत्ता सम्पन्न पनि हुनु पर्यो, एउटा उसलाई चाहिँ लिगल स्ट्याटस पनि हुनु पर्यो पोलिटिकली। उसँग लिगल स्ट्याटस छैन भनेपछि कहिले पनि राज्य हुँदैन, राष्ट्र हुन सक्छ। जस्तो एउटा इक्जाम्पल दिउँ, नेपाली भाषीहरू नेपालप्रति सम्मान राख्ने र म नेपाली हो भन्ने एउटा चाहिँ स्पिरिट भएको चाहिँ दार्जिलिङमा बस्छ भने they are also the component of the राष्ट्र निर्माण, किनकि भौतिक दायराले बाँधेन उनीहरूलाई, नेपालप्रति आस्था राख्ने दार्जिलिङमा सिक्किममा नि बस्न सक्छ त्यो। तर लिगली चाहिँ के छ त, उनीहरूसँग स्ट्याटस छैन। उनीहरू चाहिँ एउटा चाहिँ नेसनको त तपाईँको चाहिँ नेपाली जातिहरू, नेपाली भाषीहरू त्यहाँ पनि फैलिन सक्यो, त्यो राष्ट्रको कन्सेप्टले त त्यसमा अटायो, तर उनीहरू फर्मली उनीहरूसँग लिगल स्ट्याटस छैन। त्यही कारणले के भयो, उनी चाहिँ स्टेटको चाहिँ एक्टरहरू चाहिँ रहेन, त्यसको कन्सेप्टभित्र, यसको डिफिनेसनभित्र उनीहरू अटाएन। के हुनु पर्यो, राजनीतिक र सामाजिक रूपमा पनि के हुनु पर्यो, एउटा इन्स्टिट्युसनको रूपमा, संस्थाको रूपमा चाहिँ हुनु पर्यो। यो भनेको के हो, राज्य हो। अब हामीले राज्यलाई, स्टेटलाई त डिफाइन गऱ्यौँ, अब चाहिँ स्टेट बिल्डिङ भनेको के हो त, राज्य निर्माण भनेको के हो, हामी त्यतातिर जान्छौँ। र आशा छ तपाईँले चाहिँ कन्सेप्ट बुझ्न चाहिँ यो भिडियो काम लाग्ने छ। राज्य निर्माण अर्थात् स्टेट बिल्डिङ। अब हेर्नुहोस्, स्टेटको कुरा गरौँ। अब स्टेट बिल्डिङको कुरा भनेको के हो भनेपछि राज्यको सर्वाङ्गीण क्षमता सुदृढीकरण गर्दै, अर्थात् चाहिँ तपाईँको चाहिँ जो क्षमता छ, क्यापाबिलिटी छ स्टेटको, त्यसलाई चाहिँ के गर्ने त अझै इम्पावर्ड गरेर लग्ने, सुदृढ बनाउने गर्दै राज्यलाई विकासतर्फ अग्रसर गर्ने प्रक्रिया भनेको के हो, राज्य निर्माण हो। भनेपछि राज्यको सर्वाङ्गीण क्षमताको के गर्दै त अभिवृद्धि गर्दै राज्यको तपाईँको चाहिँ सर्वाङ्गीण भनेर भन्न सक्नुहुन्छ, सर्वाङ्गीण, ओके, this यसलाई चाहिँ ङलाई चाहिँ आधा काट्नुपर्ने हुन्छ। सर्वाङ्गीण पक्षको सुदृढीकरण गर्दै, सुदृढीकरण गर्दै राज्यलाई भनेपछि स्टेटलाई, जो इन्स्टिट्युसन छ, राज्यलाई विकासतर्फ अग्रसर गर्ने प्रक्रिया नै राज्य निर्माण हो। अब डेफिनेसन यो यसको कन्सेप्टसँग चाहिँ तपाईँले मिल्ने दिन सक्नुहुन्छ। यस्तो प्रोसेस हो जसको चाहिँ तपाईँको सर्वाङ्गीण भनेको चाहिँ सर्वतोमुखी भनेको चाहिँ सबै सेक्टरको, पोलिटिकल, इकोनोमिक, सोसल, त्यस्तै गरेर अरू के हुनसक्छ, इन्भाइरोमेन्टल होइन, सेक्युरिटी, सोसल सेक्युरिटीका कुराहरू, सबै पक्षहरूको सर्वाङ्गीण पक्षको चाहिँ के गर्ने त सुदृढीकरण गर्ने गर्दै राज्यलाई के तर्फ अगाडि बढाउने छ, विकासतर्फ, डेभलपमेन्टतर्फ अगाडि बढाउनु भनेको के हो त तपाईँको राज्य निर्माण हो। सर्वाङ्गीण पक्षको चाहिँ सुदृढीकरण गर्नु पर्यो, त्यसलाई चाहिँ के गर्नु पर्यो, स्ट्रेन्थन गर्नु पर्यो र राज्यलाई डेभलपमेन्ट, प्रोग्रेस, प्रोस्प्यारिटीतिर चाहिँ के गर्नु पर्यो त डोर्याउनु पर्यो। त्यो प्रोसेस भनेको तपाईँको राज्य निर्माण हो। उता चाहिँ पिपुल पिपुलको रिलेसनलाई बिल्ड गर्ने, मान्छे मान्छे बिचको सम्बन्धलाई के गर्ने त बलियो बनाउने प्रक्रिया थियो राष्ट्र निर्माण। यता चाहिँ डेभलपमेन्टको कुरा गर्दैछ, सबै सेक्टरको डेभलपमेन्ट, स्टेट बिल्डिङ भनेको फिजिकल कुरा गर्दैछ यहाँ, तपाईँको रोड कन्स्ट्रक्सन गर्ने, त्यस्तै गरी तपाईँको चाहिँ हाइड्रो बनाउने कुरा गर्दैछ। तर उता के गर्दै थियो, एउटा जाति र अर्को जाति बिचको सम्बन्धलाई बलियो बनाउने, भाषिक तपाईँको चाहिँ के गर्ने त इन्टिग्रेसन गर्ने, विभिन्न कुराहरू गर्दै थियो। त्यही कारणले चाहिँ यसरी थोरै मात्रै तपाईँको के छ डिफ्रेन्स छ। एक हिसाबले चाहिँ तात्विक रूपमा भन्यो भने धेरै नै भिन्न छ, शब्द उस्तै लागे पनि। के भयो त, सर्वाङ्गीण पक्षको सुदृढीकरण गर्दै राज्यलाई विकासतर्फ अग्रसर गराउने प्रक्रिया भनेको के त राज्य निर्माण। अब कन्सेप्ट त बुझ्यौँ, राज्य भनेको राष्ट्र भनेको, राज्य निर्माण भनेको, राष्ट्र निर्माण भनेको। अब तपाईँलाई एक्जाममा पहिले पनि आएको यदि हामीले चाहिँ कुराहरूमा चाहिँ ध्यान दिने हो भनेपछि राज्य निर्माण र राष्ट्र निर्माण अर्थात् राष्ट्र निर्माण र राज्य निर्माण बिचको भिन्नता के छ सोध्छ। अब हामी त्यही भएर चाहिँ त्यो टपिकमा जान्छौँ। एकातिर लेख्छौँ राष्ट्र निर्माण र अर्कोतिर लेख्छौँ राज्य निर्माण। हामीले चाहिँ निकै सरल पोइन्टहरूमा चाहिँ हामीले चाहिँ कुरा गर्छौँ, सजिलो बुझिने हिसाबले। राज्य निर्माण र राष्ट्र निर्माणको चाहिँ अब चाहिँ के छ त भिन्नता भन्ने कुराहरू सोधिराखेको छ। यसमा बुझ्नु होला, के बुझ्नु होला भनेपछि चाहिँ तपाईँको चाहिँ सुरुमा चाहिँ यो भनेको चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ तपाईँले एउटा कुरो दिनुपर्ने भनेको चाहिँ तपाईँको सुरुमा चाहिँ यो कस्तो विषय हो र यो कस्तो विषय हो भन्ने दिनुपर्छ। यो तपाईँको चाहिँ राष्ट्र भनेको चाहिँ तपाईँको चाहिँ के हो त, तपाईँको भावनात्मक विषय हो। यो भनेको के हो, तपाईँको राजनैतिक विषय हो। राष्ट्र भनेको तपाईँको चाहिँ स्पिरिचुअल तपाईँको सब्जेक्ट हो, तर पोलिटिकल सब्जेक्ट के हो, राज्य हो। तपाईँले चाहिँ यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। यो तपाईँको राष्ट्र र राज्य भनेको के हुन्छ, अब त्यसको चाहिँ स्वरूपको कुरा गर्ने हो भनेपछि यसको चाहिँ भौतिक स्वरूप हुँदैन। तपाईँको चाहिँ के को, राष्ट्रको। यो भनेको यसको भौतिक स्वरूप हुन्छ, किनकि यसको निश्चित क्षेत्रफल, त्यस्तै गरी तपाईँको चाहिँ एउटा सरकारका कुराहरू हुन्छन्, सार्वभौम सत्ताका कुराहरू हुन्छन्, पपुलेसनका कुराहरू हुन्छन्। तर यो भनेको एउटा चाहिँ के हो, तपाईँको भावनात्मक कुरा हो। त्यही कारणले के हुन्छ, भौतिक स्वरूप हुँदैन राष्ट्रमा, तर राज्यमा चाहिँ के हुन्छ, भौतिक स्वरूप हुन्छ। राज्यका चार तत्त्वहरू पनि तपाईँले पढ्नुभएको होला, के पपुलेसन, त्यस्तै गरी एरिया, त्यस्तै गरी के त तपाईँको सार्वभौम सत्ता, र अर्को के थियो सरकार। यता के छ तपाईँको चाहिँ जातिका कुराहरू हुन्छन्, इन्टिग्रेसनका कुरा हुन्छन्। त्यस्तै अगाडि जाउँ। अब तपाईँको चाहिँ यसलाई चाहिँ सार्वभौम सत्ता जरुरी हुन्छ राज्यलाई, तर यसलाई चाहिँ के छ, सार्वभौम सत्ता आवश्यक हुँदैन। सार्वभौम सत्ता अपरिहार्य तत्त्वको रूपमा राष्ट्रमा हुँदैन। तर के हो, यो सार्वभौम सत्ता सम्पन्न नभएको संस्था भयो, सार्वभौम सत्ता सम्पन्न नभएको यदि संस्था हो भने त्यो राज्य मानिँदैन। सार्वभौम सत्ता जरुरी हुन्छ। अब हामीले तिनवटा डेफिनेसन हेऱ्यौँ। अब हामी चाहिँ अगाडिको डेफिनेसनमा जान्छौँ। यो चाहिँ तपाईँको चाहिँ के हुन्छ, यसको चाहिँ क्षेत्र र अधिकार कानुनद्वारा निर्दिष्ट हुँदैन यता, तर उता चाहिँ के हुन्छ, राज्यमा कानुनद्वारा निर्दिष्ट हुन्छ। यो भनेको के हो त तपाईँको चाहिँ यसको चाहिँ क्षेत्र र अधिकार सीमाविहीन हुन्छ। अब कुनैले बाउन्डेड गरेको हुँदैन यसलाई चाहिँ। तर तपाईँको किन यो भावनात्मक कुरा कुनै पनि कुराभित्र लिमिट हुँदैन। अब उता भनेको चाहिँ कानुनद्वारा निर्दिष्ट हुन्छ क्षेत्र र अधिकार। क्षेत्र र अधिकार के हुन्छ त, स्कोप र अथोरिटी तपाईँको चाहिँ लद्वारा के हुन्छ, निर्दिष्ट हुन्छ। त्यस्तै गरी तपाईँको चाहिँ अब संविधानको कुरा गर्ने हो भनेपछि योभन्दा अगाडि तपाईँले योभन्दा अरू पनि पोइन्ट चाहियो भने चाहिँ जस्तो यो भनेको अमूर्त विषय हो, यो भनेको के हो, मूर्त विषय हो। अब यहाँ भौतिक स्वरूप हुँदैन भन्ने कुरा भइरहेछ, त्यो पनि तपाईँले यदि यसले गर्ने हो भने यो भनेको अमूर्त हो। तपाईँले अर्को पोइन्ट यदि पोइन्टको कमी भयो भने यो भनेको मूर्त, टेन्जिबल। अब लास्ट पोइन्ट जाउँ। अब संविधानको कुरा गर्ने हो भने चाहिँ कुन भागमा चाहिँ अथवा चाहिँ कुन धारामा यसको कुरा छ भनेपछि धारा 3 मा चाहिँ राष्ट्रको कुरा छ। तपाईँले यसलाई राम्रो पोइन्ट, लामो पोइन्ट बनाउनु होला, मैले अहिले सर्टमा लेखेँ। धारा 3 मा चाहिँ के छ, हाम्रो नेपालको चाहिँ मौजुदा संविधानको धारा 3 मा राष्ट्रको परिभाषा गरिएको छ भनेर तपाईँले लेख्नु होला। धारा 3, यता चाहिँ के छ त धारा 4। यसरी चाहिँ हामीले चाहिँ के गरौँ त डिफरेन्टहरू छुट्यायौँ दुवै बिचको चाहिँ। अब मेन कुरो भनेको चाहिँ तपाईँको चाहिँ यो कुरा पनि निकै जरुरी छ, किनकि पहिले पनि आएको छ र अझै पनि सोध्न सक्छ, तर कन्सेप्चुअल कुरा जो हामीले पहिले बुझ्यौँ त्यो पनि निकै महत्त्वपूर्ण छ। तपाईँले त्यो कन्सेप्टबाट पनि यसरी चाहिँ पोइन्टहरू निकाल्न सक्नुहुन्छ, एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। अब एकचोटि फेरि रिक्याप गरौँ राष्ट्र निर्माण र राज्य निर्माण। राष्ट्र भनेको भावनात्मक विषय हो अथवा राष्ट्र निर्माण भनेको भावनात्मक पक्षको कुरा हो, तर राज्य निर्माण भनेको के हो? राजनीतिक विषय हो। त्यस्तै गरी भौतिक स्वरूप हुँदैन तपाईँको राष्ट्रको, तर राज्य निर्माणमा के हुन्छ? भौतिक स्वरूप हुन्छ, किन यो मूर्त विषय हो। त्यस्तै गरी सार्वभौम सत्ता तपाईँको चाहिँ राष्ट्र निर्माणमा अपरिहार्य हुँदैन, तर राज्य निर्माणमा सार्वभौम सत्ता जरुरी हुन्छ। त्यस्तै गरी क्षेत्र र अधिकार सीमाविहीन हुन्छ तपाईँको राष्ट्र निर्माणमा, तर राज्य निर्माणमा क्षेत्र र अधिकार कानुनद्वारा के हुन्छ? निर्दिष्ट गरिएको हुन्छ। र मौजुदा संविधानको धारा 3 मा राष्ट्रको परिभाषा गरिएको छ। त्यस्तै गरी मौजुदा संविधानको चाहिँ धारा 4 मा चाहिँ राज्यको चाहिँ के गरिएको छ? परिभाषा गरिएको छ। यसरी आज हामीले राष्ट्र निर्माण र राज्य निर्माण अर्थात् नेसन बिल्डिङ र स्टेट बिल्डिङको चाहिँ कन्सेप्टलाई अध्ययन गऱ्यौँ र भिडियो लामो भइसकेको छ। र हामीले नियमित रूपमा तपाईँको चाहिँ अध्ययनको लागि, तयारीको लागि चाहिँ स्पेसली अहिले चाहिँ हामीले जुन प्याकेज चलाउँदैछौँ शाखा अधिकृतको द्वितीय पत्रको, यो चाहिँ तृतीय पत्र समसामयिक विषयको पनि यस्तै भिडियोहरू लिएर आउनेछौँ। हाम्रो च्यानलमा नियमित रूपमा अपलोड भइरहेको छ। पुराना भिडियोहरू मिस भएको छ भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ पुरानो भिडियोहरू पनि। त्यसको लागि चाहिँ तपाईँले कुनै पनि भिडियो मिस नहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानल रहेको छ विकास ब्लग, त्यहाँ लेखेको छु, त्यसलाई सब्सक्राइब गर्नुहोला, तल सब्सक्राइब बटन छ। र सम्पूर्ण दर्शकवृन्दमा चाहिँ यो भिडियो हेरिदिएकोमा धन्यवाद। Have a good time.